नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म यहाँलाई सार्वजनिक व्यवस्थापनको बारेमा जानकारी दिन गइराखेको छु। यसको चाहिँ सार्वजनिक व्यवस्थापन तथा निजामती सेवा र कर्मचारी तन्त्र भनेर रहेको छ यसको हेडिङ चाहिँ। यो एकदमै अलिकति बुझ्नलाई जटिल पनि र इक्जामको पोइन्ट अफ भ्यूबाट एउटा प्रश्न सोध्ने खालको च्याप्टर पनि हो। हुन त लोकसेवामा सबै च्याप्टरहरूलाई उत्तिकै बराबरी मात्रामा महत्त्व दिनुपर्दछ, तर पनि अब यो अलिकति थोरै अप्ठ्यारो जस्तो हो र यसलाई बुझेर पढ्दाखेरि चाहिँ राम्रो भन्ने हिसाबले मैले यो बनाएको छु पोइन्टहरू। यहाँले आशा छ यहाँले बुझ्नुहुनेछ है। अब आजको हाम्रो विषयवस्तु छ सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापन भनेको के हो त भन्दाखेरि चाहिँ सङ्गठनमा पूर्व निर्धारित लक्ष्य र उद्देश्य हासिल गर्नका लागि कुनै पनि सङ्गठनको चाहिँ कुनै पनि लक्ष्य अथवा उद्देश्य हुन्छ कि त्यो सञ्चालन भइसकेपछि यो यो काम गर्छु अनि यस्ता यस्ता कुराहरू हामीले हासिल गर्छौँ भनेर चाहिँ एउटा लक्ष्य तथा उद्देश्यहरू राखेको हुन्छ। त्यसको लागि चाहिँ साधन स्रोतको चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्न, त्यसपछि आवश्यक व्यवस्था मिलाउने रणनीतिक प्रक्रिया नै पब्लिक म्यानेजमेन्ट हो। जुन लक्ष्य तथा उद्देश्य छ सङ्गठनले राखेको त्यसलाई चाहिँ कस्तो भनेदेखि प्राप्त गर्नको लागि के त्यो मिट त्यो टार्गेटलाई चाहिँ होइन पाउनको लागि, त्यो गोललाई पाउनको लागि, अचिभ गर्नको लागि चाहिँ जे के कसरी जाने त भनेर त्यहाँ एउटा चाहिँ विभिन्न स्रोतहरूको कुरा अथवा विभिन्न रणनीतिहरूको कुरा, विभिन्न नीतिहरूको कुरा जुन बनाइन्छ नि त्यसलाई नै के भनिन्छ त भन्दा त्यो गर्ने प्रक्रियालाई नै पब्लिक म्यानेजमेन्ट भनेर भनिन्छ। सार्वजनिक प्रशासनलाई चाहिँ सन् 1980 पश्चात सार्वजनिक व्यवस्थापन भन्न थालियो। किन थालियो त? अब पहिला त सार्वजनिक प्रशासन भनिन्थ्यो, 1980 पश्चात चाहिँ सार्वजनिक व्यवस्थापन भन्न थालियो। किन त भन्दा सार्वजनिक प्रशासनमा चाहिँ निजी क्षेत्रका राम्रा आदर्श गुणहरूको अभ्यास र अङ्गीकार गरेकोले यसलाई सार्वजनिक व्यवस्थापन भन्न थालियो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने सार्वजनिक प्रशासन भनिन्थ्यो 1980 भन्दा अगाडि, 1980 पश्चात चाहिँ सार्वजनिक व्यवस्थापन किन भन्नु त? भइराखेको कुरालाई किन चेन्ज गर्नु त? जस्तो हाम्रो नाम केही छ होइन, एबिसिडी केही छ, ए छ भने हाम्रो नाम बी किन राख्नु त? किन राखिन्छ यस्तो बेलामा भन्दाखेरि एमा केही कमी कमजोरीहरू भयो भने न बी भनेर राखिन्छ होइन, एलाई रिप्लेस गर्नको लागि बी राखिन्छ। त्यस्तै नै हो यो सार्वजनिक प्रशासन भनेको पनि। किन भन्दाखेरि चाहिँ निजी क्षेत्रका सार्वजनिक प्रशासनमा निजी क्षेत्रका राम्रा र आदर्श गुणहरूको अभ्यास र अङ्गीकार चाहिँ किन गर्नु पर्यो त? त्यो गरेर चाहिँ यसलाई किन सार्वजनिक व्यवस्थापन भन्न थाल्यो त भन्दाखेरि सार्वजनिक प्रशासनमा ढिला सुस्ती हुने होइन, ढिला सुस्ती हुने, बिना योजना कामहरू हुने, अनि त्यसै गरेर चाहिँ एकदम प्रक्रियामुखी सेवा हुने, अनि अब सेवाग्राहीलाई चाहिँ एकदम समयमै सेवा नपाउने, एकदम धेरै सेवा प्राप्त गर्नको लागि कठिनाइ हुने, यस्ता विभिन्न विविध खालका समस्याहरू सार्वजनिक प्रशासनमा देखा पर्यो होइन, पर्यो। यो भनेको चाहिँ सार्वजनिक प्रशासन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ गभर्मेन्टको प्रशासन भनेर बुझौँ है हामी सजिलै सहज भाषामा। सार्वजनिक प्रशासन भनेको चाहिँ सार्वजनिक भनेको चाहिँ सरकारले चलाएको प्रशासन के। त्यसमा त्यस्तो हुन थालेपछि चाहिँ अब के भयो त, कसरी गर्ने त भन्दाखेरि अब निजीको चाहिँ अब हो राम्रा राम्रा अभ्यासहरूलाई अङ्गीकार गरौँ न, राम्रा राम्रा उनीहरूले गरेका कामहरूलाई हामी पनि ट्याक्क कपी गरेर यता लिएर आउँ, त्यसपछिबाट त हाम्रो पनि सेवा प्रवाह राम्रो होला नि त भन्ने हिसाबले चाहिँ यो चाहिँ सार्वजनिक प्रशासनले भनेको सरकारी क्षेत्रले चाहिँ होइन त्यो कुराहरूलाई टक्क कपी गरेर लिएर आयो। अनि त्यसपछिबाट त्यसलाई चाहिँ के भन्न थाल्यो त भन्दा सार्वजनिक व्यवस्थापन भन्न थाल्यो। प्रशासनबाट यो गएर केमा गयो त भन्दा व्यवस्थापनमा गयो है। अब निजी क्षेत्र चाहिँ सार्वजनिक प्रशासनलाई व्यापक व्यावसायिक लेख्न खोजेको यो यस्तो भएछ, व्यावसायिक र प्रतिस्पर्धी बनाउने अवधारणा हो यो। अब निजी क्षेत्र त एकदम धेरै व्यवसायी हुन्छ नि त, नाफामुखी हुन्छ, खालि नाफालाई केन्द्रमा राखेर काम गरेको हुन्छ। त्यसले गर्दाखेरि कोही कस्टमरहरू जानुभयो भने, सर्भिस लिने व्यक्तिहरू जानुभयो भने पनि ओहो तपाईँ बस्नुहोस्, के छ कसो छ, के सेवा लिन आउनुभयो भन्छन् उनीहरूले। सेवा लिइसकेपछि पनि एकदम हँसिलो अनुहारले के भन्छन् भने तपाईँहरू फेरि फेरि पनि आउँदै गर्नुहोला, हामीले अझ यस्तै सेवा दिन पाइरहौँ भन्ने कुराहरू गर्छन् होइन। अब चिया कफी पानीको व्यवस्था पनि हुन्छ। त्यस्तै अब अलिक राम्रो खालका अफिसहरूमा भनौँ न, अलिक महँगा अलिक एडभान्स टाइपका अफिसहरूमा भने कसरी हुन्छ कस्टमरलाई फेरि पनि आइरहने बनाउने हो क्या उनीहरूको।
नीति भनेको नै होइन, एकपटक आएको कस्टमरलाई फेरि फेरि पनि आओस् भन्ने हो भने त्यस्तै बनाउनको लागि चाहिँ होइन, बनाउने अवधारणा हो क्या यो चाहिँ। सार्वजनिक प्रशासनलाई चाहिँ त्यस्तै निजी क्षेत्रलाई जस्तो एकदम व्यावसायिक प्रतिस्पर्धी बनाउने अवधारणा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हाम्रो सार्वजनिक व्यवस्थापन हो। अब सार्वजनिक क्षेत्रमा अब कसरी चाहिँ गर्ने त, त्यो गर्न त गर्ने भन्यो तर के चाहिँ गर्ने त? अब सार्वजनिक क्षेत्रलाई सुधार्ने त सुधार्ने, अब के के चाहिँ कपी गर्नु, कसो चाहिँ गर्नु अब भन्ने कुराहरू सोचमा आयो कि। सोचमा आइसकेपछि अब यसो गर्नु पर्यो, सार्वजनिक क्षेत्रमा के गर्नु पर्यो त भन्दा निजीकरण गरौँ न, निजीकरण गरौँ, यसलाई निजीकरण गरिदिउँ होइन। कति घाटामा गएका संस्थानहरू हुन्छन् तिनीहरूलाई निजीकरण गरिदिउँ त भन्ने एउटा यो भयो। अर्को सेवा करार, करारमा लिँदाखेरि चाहिँ सेवा गर्ने व्यक्तिहरूलाई चाहिँ करारमा लिउँ भन्ने भयो होइन। कार्य सम्पादन सम्झौताहरू गरौँ न, यति वर्षको ठेक्का दिउँ, यति वर्षभित्र सम्पादन गर्ने यो काम चाहिँ तैँले सक्नुपर्छ है, यति महिनाभित्र यति दिनभित्र भनेर सम्झौता गरौँ त। त्यो भएपछि त अलिकति प्रेसर पर्छ नि त होइन। अनि हायर एन्ड फायर हुन्छ, मान्छे पनि यसो लियो ओऱ्यो काम गर्यो छोडिदियो, सधैँ कर्मचारीहरूलाई पालिरहनु चाहिँ काम राम्रो होइन रहेछ भन्ने जस्तो भयो कि यहाँ। त्यही भएर कार्य सम्पादन सम्झौता भयो। अनि विकेन्द्रीकरण गरौँ न, केन्द्रमा भएको शासनहरूले सबैतिर छरौँ न होइन, एक ठाउँमा मात्रै शासनको त्यहाँनिर ऊ छ भने, एउटा घेरो छ भने त्यसलाई चाहिँ चारैतिर गरौँ न भन्ने कुरा पनि भयो। त्यसै गरी नागरिक समाजको गठन लगायतका विषयहरूले प्रवेश पाएर यिनै विषयहरू नै सार्वजनिक व्यवस्थापन अन्तर्गत पर्दछ। यो सबै गर्नुको अर्थ के हो भने हायर एन्ड फायर हो। अझ भनौँ निजामती कर्मचारीहरूलाई चाहिँ अब त्यो जस्तो सानो सानो पोस्टहरूबाट लिँदाखेरि पनि काम राम्रो हुन सकेन कि, काम राम्रो हुन सकेन। अब समयमा तालिमको व्यवस्थाहरू नहुने, अनि त्यसपछिबाट बजेटैको अभाव हुने होइन, यावत समस्याहरू हुन्छ नि त सार्वजनिक क्षेत्रमा त। अनि त्यो भइसकेपछि चाहिँ बरु निजी क्षेत्रपट्टिबाट चाहिँ व्यक्तिहरू ल्यायो भने केही समयको सर्टेन समयको लागि कुनै कामको लागि लिएर आयो भने काम सकिसकेपछि त उसलाई पठाइदिँदा भयो, उसलाई सधैँभरि पाली पनि रहनु परेन होइन, तलब भत्ता सेवा सुविधा दिएर पाली पनि रहनु परेन, अनि काम पनि छिटो हुने भयो नि त। किनभने उसको लागि त अब यति गरिसकेपछि फेरि पनि मलाई बोलाउला अथवा फेरि पनि मलाई चान्स देला भनेर उसले भन्छ, अनि फेरि फेरि पनि राम्रो काम गर्छ। तर थायी कर्मचारी भइसकेपछि उसले त कामै गर्न खोज्दैन नि त, एकपल्ट थायी भइसकेपछि आ भन्छ, आलटाल गर्छ हिँड्छ। त्यही भएर ल अब यी कुराहरू चाहिँ अपनाऊ है त, जुन चाहिँ सार्वजनिक क्षेत्रलाई आवश्यक पर्ने र निजी क्षेत्रबाट चाहिँ हामीले अनुकरण गर्न सकिने भनेर चाहिँ यस्ता यी निजीकरण, सेवा करार, कार्य सम्पादन सम्झौता लगायतका विषयवस्तुहरूले चाहिँ ल्याइयो यसमा होइन। अब सार्वजनिक व्यवस्थापनको पक्षहरू चाहिँ कस्तो हुन्छ त, के के पक्षहरू हुन्छन् त यसमा भन्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। मैले यहाँ भिभिआई भनेर लेखिदिएको छु, यो भनेको भेरी भेरी इम्पोर्टेन्ट भनेर बुझ्नु होला। अब मानव स्रोत व्यवस्थापन के, त्यसलाई सार्वजनिक व्यवस्थापन गर्नको लागि चाहिँ अब के के गर्न सकिन्छ भन्दा मानव स्रोत व्यवस्थापन, right man in right place in right time भन्ने मान्यता बमोजिम चाहिँ मानव स्रोतको उपयुक्तता व्यवस्थापन गर्नुपर्ने विषयमा यसले चाहिँ जोड दिन्छ। व्यक्तिलाई एकदम राइट पर्सनलाई राइट समयमा राइट ठाउँमा यदि राख्यो भने त्यसले आउटपुट राम्रो दिन्छ, त्यसले राम्रोसँगले काम गर्छ। अब हामीलाई चाहिएको चाहिँ छ कृषि सम्बन्धी जानेको व्यक्ति, अब इन्जिनियर लिएर आएर त केही पनि भएन नि त होइन, ऊ त राइट म्यान पनि भएन, राइट उसले त राम्रो आउटपुट पनि दिन सक्दैन भन्ने कुरा हो यो। अर्को भनेको छ सेवा व्यवस्थापन। सेवा व्यवस्थापन भनेको चाहिँ सेवालाई नतिजामुखी बनाउने, नागरिकको हित अभिवृद्धि गर्ने, सार्वजनिक सेवालाई demand based, result oriented, inclusive and innovative बनाउने कुरामा चाहिँ यसले जोड दिन्छ कि सेवा व्यवस्थापनले। त्यसरी विकास व्यवस्थापन भनेका राज्यका विकास गतिविधिहरूलाई चाहिँ नतिजामुखी पारदर्शी बनाउने, विकास कार्यमा स्रोत साधनको प्रभावकारी परिचालन गर्नुपर्ने गर्दछ, नागरिक सहभागितामुखी विकास प्रक्रिया लगायतका विषयहरू चाहिँ यसमा पर्दछन्। त्यसै गरी वित्तीय व्यवस्थापन भनेको के हो त भन्दाखेरि वित्तीय व्यवस्थापनमा चाहिँ आर्थिक स्रोतको पहिचान, स्रोतको प्रभावकारी परिचालन, उत्पादनशील क्षेत्रमा आर्थिक लगानी गर्ने, वित्तीय पारदर्शिता लगायतका विषयहरू चाहिँ पर्दछन् वित्तीय व्यवस्थापनमा होइन। अब वित्तीय भनेको त पैसा हो नि त, अब यसमा के चाहिँ पर्छ त भन्दाखेरि त्यो पैसाको स्रोतहरूको पहिचान गर्ने कि कहाँबाट आउँछ, के गर्छ, कसो गर्छ भनेर, अनि यसलाई चाहिँ एकदम प्रभावकारी रूपमा मिसयुज नहुने हिसाबले परिचालन गर्ने, गर्दाखेरि चाहिँ उत्पादनशील क्षेत्रमा गर्ने कि त्यसले चाहिँ आउटपुट एकदम राम्रो दियोस् क्या होइन। अनि मान्छेहरूलाई अलिकति 2-4 हजार मान्छेलाई पनि लगानी लगाएर गरिसकेपछि त रोजगारी पनि दियोस् न भन्ने कुरा हो क्या। अनि त्यो गरिसकेपछि फेरि कसरी खर्च गर्यो त है, वित्तीय पारदर्शिता लगायतका विषयहरू कसरी खर्च गर्यो भनेर पनि देखाउन जान्नु पऱ्यो नि त। त्यसै खर्च मात्र गरेर हुँदैन नि त, फेरि बेरुजो आउँछ, बेरुजो आइसकेपछि त फेरि अब भ्रष्टाचार त्यो पुरा गर्न सकेन भने त भ्रष्टाचार गरेको ठहरिन्छ नि त। त्यही भएर वित्तीय पारदर्शिता पनि एकदम आवश्यक छ है यसमा। अनि नयाँ सार्वजनिक प्रशासन भन्ने आयो कि फेरि नयाँ सार्वजनिक प्रशासन चाहिँ 1960 को अवधारणा हो। अब यो कुरा चाहिँ किन लिएर आएको त भन्दा प्रशासनिक मितव्ययिता, कार्यदक्षता, प्रभावकारितामा जोड, नैतिकता वा मूल्य मान्यताप्रति चासो, परम्परागत कर्मचारी तन्त्रीय पद्धतिको चाहिँ विरोध गर्नलाई यसले आयो कि।
अब यसमा चाहिँ त्यसपछिबाट आयो नयाँ सार्वजनिक व्यवस्थापन, त्यसलाई NPM पनि भन्छ। यो भनेको चाहिँ 1980को दशकमा चाहिँ सार्वजनिक क्षेत्रमा व्यवस्थापकीय दृष्टिकोणले सुधार हुनुपर्छ भन्ने मोडल हो यो होइन। सार्वजनिक क्षेत्रको चाहिँ पुनःसंरचना, सार्वजनिक सेवाहरूको पुनःसंरचना अनि त्यसपछिबाट सार्वजनिक सेवाको विस्तारमा वितरणमा चाहिँ बजारीकरणको प्रयोग गर्नुपर्दछ भन्ने कन्सेप्ट चाहिँ यसले लिएर आएको हो यो नयाँ सार्वजनिक व्यवस्थापनले। यो चाहिँ यहाँले बुझ्नुभयो होला, यो अलिकति अप्ठ्यारो छ। अब यसलाई हुबहु यति घोकिदिनु भयो भने अलिकति केही बुझ्नुहुन्छ कि तपाईँहरूले चाहिँ। अब पढ्दाखेरि नबुझेका कुराहरूलाई चाहिँ मैले यसरी पोइन्ट बनाइदिएको छु, यसलाई घोकी नै दिनु कि 8-10 पल्ट घोक्नुभयो भने यो तपाईँको दिमागमा अलिकति सेट हुन्छ, वेल सेट हुन्छ। त्यसपछिबाट तपाईँहरूले किताबमा पढेका कुराहरूलाई पनि अलिकति बुझ्न सक्नुहुन्छ है। अब जाऊँ आजको अर्को छ निजामती सेवा। के हो त निजामती सेवा भनेको भन्दा अब सरकारका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गर्नका लागि स्थापित स्थायी संरचना नै निजामती सेवा हो। सरकारको नीति तथा कार्यक्रम त बाहिरको मान्छेहरूले त गर्न सक्दैन नि त, प्राइभेट सेक्टरको ब्याङ्कहरूले त सरकारलाई गर्ने भन्ने हुँदैन। सरकारले बनाएका नीति तथा कार्यक्रमहरूको एकदम फलो गरेर कार्यान्वयन गर्न भनेर उसले आफ्नै कर्मचारी राखेको हो कि तिनीहरूलाई चाहिँ निजामती कर्मचारी भनेर भनिन्छ। अब अरू त प्राइभेट सेक्टरका त पालना नगर्न पनि सक्छन् नि त होइन। अनि तर सेवा प्रवाह गर्नका लागि, जनतालाई सेवा प्रवाह गर्नको लागि सरकारका नीति तथा कार्यक्रमहरूलाई गर्नको लागि त उसको आफ्नो मान्छे हुनु पऱ्यो नि त। मेरो मान्छे छ भने न मेरो काम राम्रोसँगले आँखा चिम्लेर गर्न, मैले आँखा चिम्म गर्न सक्छु, उसले विश्वास उसले काम गर्न सक्छ र मैले विश्वासले आँखा चिम्लिन सक्छु नि त होइन। त्यही भएर सरकारले पनि आफ्ना नीति तथा कार्यक्रमहरू राज्य सञ्चालनका लागि के कस्ता नीति तथा कार्यक्रमहरू लिएर आउँछ त्यो कुराहरूलाई चाहिँ एकदम अक्षरशः पालना गरेर लगाउनको लागि, हुबहु फरक नपर्ने गरी लगाउनको लागि चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ के गर्छ त भन्दाखेरि कर्मचारीहरू भर्नामा लिन्छ। हो, यसरी कर्मचारी भर्ना गर्ने स्थायी संरचना नै कार्यान्वयन गर्नका लागि चाहिँ जुन भर्ना गर्छ नि हो त्यो प्रक्रियाको चाहिँ स्थायी संरचना नै निजामती सेवा हो है। अब यसमा चाहिँ निश्चित योग्यता तोकिन्छ, क्षमता, सिप, दक्षता परीक्षण गरी प्रतिस्पर्धाबाट छानिएर आएका गैर सैनिक, सैनिक चाहिँ हुनु भएन, गैर सैनिक र गैर राजनीतिक कर्मचारीको पद नै निजामती पद हो, जसले राज्यबाट तलब, भत्ता, सेवा सुविधा एवं हैसियत र प्रतिष्ठा समेत प्राप्त गर्दछ क्या। अब सैनिक त निजामती होइन, सैनिकलाई यदि यसरी निजामती सेवामा सेवा के अरे सरकारका नीति तथा कार्यक्रमहरू लागू गर भनेर राख्यो भने के हुन्छ होला, रिस उठेको बेलामा त त्यो सैनिकले त गोली हानिदिन्छ, उडाइदिन्छ नि त, उसले भने जस्तो भएन भने होइन। हतियार भएको मान्छेलाई त विश्वास गर्न सकिन्न। त्यही भएर चाहिँ गैर सैनिकलाई तानिन्छ होइन, गैर सैनिकलाई लिएर आइन्छ। र गैर राजनीतिक कर्मचारी, राजनीतिले पनि भयो भने कस्तो हुन्छ भने यो मेरो पार्टी तेरो पार्टी भन्ने हुन्छ, त्यहाँनिर राम्रो सेवा प्रवाह गर्न सक्दैन भन्ने हेतुबाट राजनीतिक तटस्थता र प्रतिबद्धताका कुराहरू पनि हामीले पढ्नुपर्छ। सेवा प्रवाह गर्ने व्यक्ति चाहिँ राजनीतिक क्षेत्रतिर लाग्यो भने, राजनीतिक पार्टीतर्फ लाग्यो भने यो पार्टी ऊ पार्टी भन्ने फरक फरक पार्टीहरू हुन्छ। त्यो भयो भने व्यक्ति राजनीतिमा लाग्यो भने के हुन्छ त भन्दा उसले आफ्नो कर्मचारी भएको हैसियतले पूर्ण रूपमा सेवा सुविधा प्रदान गर्न सक्दैन, नागरिकले प्राप्त गर्नुपर्ने सेवा तथा सुविधाहरू उसले गर्न सक्दैन। राजनीतिमा के हुन्छ भने एउटा आफ्नै खालको एउटा तिनीहरूको के भन्ने अब त्यसलाई त्यो हाइराङ्की हुन्छ होइन, उनीहरूको आफ्नै मान्छेहरू हुन्छन्, उनीहरूको आफ्नै एउटा सर्कल हुन्छ, त्यसलाई मात्र गर्छ, अरूलाई गर्दैन, पक्षपात हुन्छ, विभेद हुन्छ नागरिकहरूलाई भनेर चाहिँ गैर राजनीतिक कर्मचारीहरूको पद नै निजामती पद हो भनेर भनेको हो क्या है। राजनीतिसँग सम्बद्ध नभएका, फरक, राजनीतिबाट अलग भन्न खोजेको हो यो, जसले राज्यबाट तलब भत्ता पनि प्राप्त गर्छ, सेवा सुविधा एवं हैसियत र प्रतिष्ठा समेत प्राप्त गर्दछ नि त, त्यही भन्न खोजेको। मैले चाहिँ यो निजामती सेवाको धेरै कुराहरू छन् होइन, तर मैले यहाँ ठ्याक्क ठ्याक्क इक्जाममा आउने र एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो चाहिँ तपाईँहरूलाई यहाँ थोरै भन्न खोजेको हुँ। अब आगामी दिनहरूमा पनि म यसलाई विस्तृत रूपमा त भन्ने नै छु, तर तपाईँहरूले यहाँ यति लेखेका कुराहरूलाई नै घोक्नुभयो भने केही न केही चाहिँ तपाईँहरूले लेख्न सक्ने चाहिँ हुनुहुन्छ, बेसिक रूपमा बुझ्न सक्नुहुन्छ है। अनि अब धेरै छन् गन्थन गन्थन निजामती सेवा कर्मचारीहरूका अब कामहरू होलान्, के के होलान्, धेरै कुराहरू छन्। तर अब यसमा चाहिँ कस्तो छ भने निजामती सेवामा चाहिँ एकदम धेरै ठुलो विवाद छ कि काम गरेन, कामचोर प्रवृत्ति, यस्तो उस्तो निजामती सेवा भन्छन् मान्छेहरूले होइन, बाटामा हिँड्दा पनि ढुङ्गाले हानौँला जस्तै गर्छन् कि। त्यही भएर चाहिँ धेरै विरोध छ के, धेरै विरोध छ, धेरै राज्यका के अरे तलब खाएर अब यस्तो स्रोत साधनको दुरुपयोग गर्यो भन्ने पनि छन् होइन। यस्ता धेरै कुराहरू चाहिँ आक्षेपहरू लाग्ने गरेका छन् कि यो तपाईँ हामीले देखेको भोगेको र सुन्दै आएकै कुराहरू हो। त्यसैले चाहिँ त्यसलाई अब के गर्ने त, अबको निजामती सेवा चाहिँ कस्तो हुने त भनेर यदि प्रश्न सोध्यो भने, अबको निजामती चाहिँ कस्तो हुन्छ त भनेर प्रश्न सोध्यो भने तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ है, प्रतिस्पर्धी निजामती सेवा हुनु पर्यो क्या। अब निजामती सेवाको प्रभावकारिता बढाउनु पर्यो, आइसिटी बेस भएर काम गर्नु पर्यो होइन। अनि सङ्घ प्रदेश र स्थानीय बीच सहकार्यमा जोड पनि हुनु पर्यो। निजामती सेवा मात्र भनेर भएन नि त, सङ्घले गरेको काम प्रदेशमा बाजिने, प्रदेशले गरेको काम स्थानीयमा फेरि दोहोरिने, दोहोरो तेह्रो त्यस्तो छ कि। अनि एउटाले गरेको काम अर्कोलाई नसिकाउने, कोअर्डिनेसन नगर्ने, के गरौँ कसो गरौँ भन्ने कुराहरू नभन्ने लगायतका कुराहरू छन् होइन। कर्मचारी तन्त्रभित्र एकदमै छ नि चाहिँ कुनै पनि मान्छेले व्यक्तिले चाहिँ यदि जानेको काम छ भने उसले हत्तपत्त सिकाउन चाहँदैन कि काम नजानेकोलाई, किनभने ऊ आफू सरह जान्ने हुन्छ अथवा आफूभन्दा जान्ने हुन्छ अनि आफ्नो चाहिँ भ्यालु घट्छ भन्नेमा मानसिकतामा चाहिँ निजामती कर्मचारीभित्र यो एकदम व्याप्त रहेको छ। यदा कदा बाहेक धेरैजसोमा चाहिँ यही मानसिकता रहेको छ। हो, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ उसले इन्फर्मेसन पनि ग्याप गरिदिन्छ कि आफूले जानेको इन्फर्मेसन अर्कोलाई सेयर गर्दैन। त्यसले गर्दा के भयो भने कोअर्डिनेसन भएन नि त, सहकार्य भएन नि त होइन। हो, यो कुराहरू चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बिचमा चाहिँ सहकार्यमा जोड भन्न खोजेको कुरा चाहिँ त्यही हो है। र राजनीतिक वादप्रति तटस्थ र कामप्रति प्रतिबद्धता हुनुपर्दछ। अबको राजनीति धेरै हाबी भएको छ हाम्रोमा चाहिँ, दलै पछिका ट्रेड युनियन खोलेका छन्, आन्दोलन गरेका छन्, उफ्रेका छन्, कराएका छन्, के के गर्छन्। हो, त्यही भएर यो राजनीतिक वादप्रति तटस्थ हुनु पर्यो, लाग्नु भएन, एकदम तटस्थ हुनु पर्यो र कामप्रति चाहिँ प्रतिबद्ध हुनु पर्यो भन्न खोजेको हो। अनि तल्लो तहमा चाहिँ करारमा कर्मचारी भर्ना गर्नु पर्यो। जस्तो सानो सानो तहहरू हुन्छ नि, साना साना पोस्टहरूमा पनि स्थायी रूपमा भर्ती गर्यो, तलब भत्ता सेवा सुविधै खुवाएर राज्य कोषबाट जित्याउनुभन्दा जति जति बेला काम पर्छ त्यति त्यति बेला उनीहरूलाई हायर गर्ने, अनि त्यसपछिबाट हायर एन्ड फायर कि जति काम पर्छ ल्यायो, त्यसपछिबाट उहाँहरूको काम सकिन्छ, उहाँहरूलाई बिदा गरिदियो, फेरि काम पर्छ फेरि लिएर आयो। हो, यो गर्नुपर्छ। तल्लो तहमा करारमा कर्मचारी भर्ना गर्नुपर्छ अथवा है करारका पनि धेरै प्रक्रियाहरू छन्, प्रक्रिया मतलब धेरै टाइपका करारहरू रहेका छन् होइन। अनि हो त्यस्तो गर्नु पर्यो। अनि समय सुहाउँदो तलब भत्ता पनि गर्नु पर्यो। अब महँगी धेरै बढेको छ भने थोरै तलबले त केही पनि हुँदैन नि त, महँगीलाई चाहिँ यदि कभरेज गर्न सकेन भने त्यो त केही पनि छैन नि त। अथवा महँगी नियन्त्रण गर्न सक्यो भने पनि थोरै तलब भत्ता अथवा पूर्ण तलब भत्ता सेवा सुविधाहरू चाहिँ प्राप्त गर्नु पर्यो भन्न खोजेको हो। सेवा प्रवेश गरिसकेपछि समय समयमा सिप तालिमको अनिवार्य व्यवस्था गर्नुपर्दछ अबको निजामती सेवालाई है। अनि मात्र निजामती सेवा के हुन्छ त भन्दा ले लिएको लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्न सघाउ पुग्दछ, राज्य समृद्ध हुन्छ, समुन्नत हुन्छ, सरकार स्थायी हुन्छ, दिगो हुन्छ होइन। यस्ता कुराहरूमा ध्यान दिनुपर्दछ। अब निजामती सेवा यस्तो यस्तो बनाउने, अबको निजामती सेवा त भन्यो, तर अब यसका सुधारका क्षेत्रहरू के के हुन् त भन्दाखेरि संरचना समय सापेक्ष हुनुपर्दछ। समय सापेक्ष संरचना भएन भने अहिले समय एउटा छ, अब 20-30 वर्ष अगाडिको संरचना छ भनेदेखि चाहिँ होइन त्यति ताल मिल्दैन नि त। जनशक्ति अहिलेको भयो, संरचना पुरानो हुँदाखेरि त्यहाँ तालमेल मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ विवाद उत्पन्न हुन्छ। यस्तो हुनु पर्यो। त्यसै सरुवा वा बढुवा चाहिँ अनुमानयोग्य हुनु पर्यो। सरुवा गर्दाखेरि चाहिँ अब अथवा बढुवा हुँदाखेरि मेरो कति वर्षमा बढुवा हुन्छ, अथवा सरुवा हुँदाखेरि म अब कहाँ जान्छु, अहिले कुनै एउटा ए भन्ने अफिसमा छु भने अब बी भन्ने अफिसमा पुग्नलाई मलाई कति वर्ष लाग्दछ, बीबाट सीमा जानलाई कति समय लाग्छ होइन, त्यो एउटा अनुमान गर्न मिल्ने खालको हुनु पर्यो कि भन्न खोजेको थियो हो। र सरुवामा पनि त्यही हो र बढुवामा पनि त्यही नै हो। अब कति वर्षमा बढुवा हुन्छु भन्ने कुराहरू चाहिँ अनुमान गर्न सक्ने अनुमान योग्य हुनु पर्यो। अब अहिले हाम्रोमा त्यो अनुमान योग्य छैन। अब कहिले बढुवाको लिस्टमा पर्नुभएको साथीहरू पनि उहाँहरूको अब हुन्छ अब हुन्छ भन्दा भन्दै नभइसकेको छ होइन। कहिले हुन्छ, कति वर्षमा, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष, अथवा न त्यो बढुवै नभइकन पो एउटै पोस्टमै बसेर पो त के अरे रिटायर हुने हो कि जस्तो प्रशासनतिरको सुब्बाहरूको पनि बडो जटिल अवस्था छ। यो बढुवामा चाहिँ पालै आउँदैन भन्नुहुन्छ। अब यो अनुमान योग्य नै हुँदैन कि उहाँहरूको, त्यो हुनु चाहिँ पर्दछ भन्ने कुरा हो। अनि कार्य सम्पादनलाई मूल्याङ्कन गरेर चाहिँ होइन दण्ड र सजाय पुरस्कारसँग जोड दिनु पर्दछ। नीति निर्माणको अनिवार्य कार्यान्वयन गर्नुपर्छ। नीति निर्माण यदि छन् बनेका भने त्यसलाई एकदम अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ। अनि निजामती सेवा भनेको त सरकारी कोषबाट तलब भत्ता खाने सेवा सुविधा प्राप्त गर्ने भएपछि त नीति निर्माण भनेको त सरकार अथवा राज्यको सफलताको लागि गरिने हो नि त होइन। हो, यसको लागि चाहिँ उनी अनिवार्य कार्यान्वयन गर्नुपर्दछ। अनि कार्यक्षेत्रमा निरन्तर सुधार तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू लागू गर्नुपर्ने हुन्छ आदि है। यस्ता कुराहरू गऱ्यो भने निजामती क्षेत्र सुध्रिन्छन्। त्यसै गरी निजामती सेवामा चाहिँ अब अनुशासनको महत्त्व भनेर सोध्छ। मैले यहाँ किनभने अलिकति सोध्ने सोध्ने जस्तो खालको लागेको प्रश्नहरू अथवा अलिकति थोरै जटिल यस्तो घुमायो भने त अब यो अनुशासनको महत्त्व भन्यो भने त तपाईँहरूले त केही पढाएको छैन भन्नु होला, त्यस्तो चाहिँ हुँदैन। उसले जे पनि सोध्न सक्छ। मैले यहाँ अलिकति बनाएको थिएँ, त्यही भएर भनेको। अब कुनै पनि प्रश्नको चाहिँ उत्तर लेख्नुभन्दा अगाडि अलिकति लेख्नुपर्छ है, थोरै ब्याकग्राउन्ड चाहिँ लेख्नै पर्छ, भूमिका बाँध्नुपर्छ भनिन्छ त्यसलाई। मैले यहाँ अलिक थोरै थोरै भूमिका बाँधिदिएको छु। यो तपाईँहरूलाई पनि भिडियोहरू हेर्दा हेर्दै केही आइडिया होस्, कोही नयाँ साथीहरू पढ्न खोजिरहनु भएको छ भने उहाँहरूले जानकारी पाउनुहोस् भनेर चाहिँ थोरै अलिकति भूमिका बाँधिदिएको छु है मैले। अब यसमा के छ भने निजामती सेवामा अनुशासनको महत्त्व भनेर तपाईँलाई सोध्यो भने ऐन नियम अनुसार प्रदर्शन गरिने व्यवहार एवं आचरण अनुशासन हो। निजामती सेवा राष्ट्र निर्माण गर्ने संयन्त्र हो। यो समाज परिवर्तनको संवाहक पनि हो। यसले मूलतः नियमित, आकस्मिक र विकासात्मक कार्य गर्दछ। यी कार्यहरू गर्दा अनुशासनको आवश्यकता पर्दछ। त्यसैले निजामती सेवामा अनुशासनको ठूलो महत्त्व हुने गर्दछ। जुन लेखेको हुनुभएछ, जुन देहाय बमोजिम रहेका छन्, अलिकति यहाँ भाषा छुटेछ है, रहेका छन्। के हो त भन्दाखेरि कर्मचारीलाई जवाफदेही र जिम्मेवार बनाउने अनुशासनको महत्त्व है। अनि कर्मचारी बीच कार्यदक्षता र कार्य प्रभावकारिता अभिवृद्धि गर्ने, निजामती सेवामा द्वन्द्व सृजना हुनै नदिने, निजामती सेवाभित्र आचरणगत व्यवहारमा वृद्धि ल्याउने, गैरकानुनी कार्य गर्ने कर्मचारीलाई सचेत गर्न चेतावनी दिने एवं दण्डित गर्ने, निजामती सेवामा कार्य वातावरण असल बनाउने, समग्र निजामती सेवाको ख्याति वृद्धि गर्ने आदि भनेर यति लेखिदिएको छु मैले। 7वटा जति पोइन्टहरू छ। हजुरहरूले त्यसरी 1 2 3 4 5 6 भनेर नदिनु होला, बुलेट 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 गर्नु होइन, माइनस माइनस हो है, ड्यास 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 हो क्या त्यो भनेको चाहिँ। त्यो गऱ्यो भने तपाईँलाई छिट्टो जस्तो हुन्छ। अनि यसरी दिएर गऱ्यो भने ए 7वटा त लेखेछ, 5वटा त लेखेछ भन्ने हुन्छ कपी काट्ने मान्छेलाई, त्यो चाहिँ नगराउनु होला होइन। अब थोरै अलिकति अब निजामती सेवाको विकासक्रमको बारेमा अलिकति भनिदिउँ कि जस्तो लाग्यो। यो चाहिँ 2007 साल अघि चाहिँ स्पोइल सिस्टममा आधारित थियो है, नेपालमा स्पोइल सिस्टममा आधारित थियो। भनेको मतलब कस्तो स्पोइल सिस्टम भनेको कस्तो भने आफ्नो आफ्नो मान्छेहरू राख्ने टाइपको, खासै केही मेकानिजम नभएको के। अनि अब यस्तै गर्नुपर्छ भनेर एउटा जुन योग्यता क्रम त लोकसेवाले तोकिदिएको छ नि, जस्तो ब्याचलर अफिसर हुनको लागि चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्छ, अनि मान्यता प्राप्त विषयमा होइन। अनि त्यसै गरेर अनि अब यता आएर फर्म भर्नुपर्छ हामीले, त्यस फर्म भरिसकेपछि अनि इक्जाम दिनुपर्छ। इक्जाम दिँदाखेरि 3 घन्टाभित्रमा लेखेर सक्नुपर्छ एउटा पेपरको। अनि सबैभन्दा बढी जसले लेख्न सक्यो कम्पिटिसनमा 0.5, 0.1, 0.2 लगायतका यस्ता यस्ता पोइन्ट पोइन्टमा आउने नम्बरहरूलाई पनि हामीले के गर्ने भने टप्न सक्नु पऱ्यो, अगाडि आउन पर्न सक्यो मेरिटमा आउनलाई। अनि त्यस्तै हो। अब यस्ता यस्ता कुराहरू यावत कुराहरू जुन जुन रहेका छन् नि, हो यस्तो नभएर चाहिँ स्पोइल सिस्टममा थियो कि यो भनेको चाहिँ आफ्नो आफ्नो हिसाबले मान्छे राखिन्थ्यो, आफ्नो आफ्नो हिसाबले चलेकै थियो क्या यो चाहिँ होइन। तर अब औपचारिक रूपबाट चाहिँ विक्रम 2007 सालपछिबाट सुरुवात भयो है यो औपचारिक। 2008मा लोकसेवाको स्थापनापछि त मेरिटोक्रेसी पद्धतिको अवलम्बन गरियो। अनि विक्रम 2013मा निजामती ऐन आयो। अब निजामती ऐन आयो। 2020मा प्रशासन सुधार आयोगको स्थापना भयो। अनि विक्रम 2022बाट चाहिँ प्रजिअको व्यवस्था पनि गरियो है निजामती सेवामा। प्रमुख जिल्ला अधिकारी भनेको प्रजिअ भनेको फेरि। अनि विभिन्न समयमा प्रशासन सुधार आयोगहरूको प्रतिवेदनहरू पनि आउन थाले र 2049मा निजामती सेवा ऐन र नियमावली चाहिँ आयो होइन। तर यो त अब पुरानो भइसक्यो, अब हाम्रो आउने त नयाँ हो नि त, 2080 होला, 81 होला, 82 होला, कहिले आउँछ थाहा छैन। त्यही भएर तपाईँहरूले 2049मा निजामती सेवा ऐन र नियमावली आयो भनेर लेख्न सक्नुहुन्छ है, नियमावलीको व्यवस्था भनेर लेख्न सक्नुभयो। र अनि अब लेटेस्ट कुन आउँछ त तपाईँहरूले लेख्ने बेलासम्म आएन भने त यही 49सम्म मात्र लेख्दा पनि भयो। अब 2080-81मा चाहिँ निजामती ऐनको व्यवस्था आदि भनेर यसरी लेख्न सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला। केही नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ, मैले यहाँहरूको प्रश्नलाई उत्तर दिने कोसिस गर्नेछु। हस् त, धन्यवाद।